नमस्कार साथीहरू, आज चाहिँ रेनी भ्लगिङ बनाउँदैछु। पानी परेको समयमा बाइकमा यात्रा गर्दै गोलबारीबाट राजकोट हुँदै तल विराटनगर पुग्यो। विराटनगर हुँदै कालाबन्जार साइड रासाताल घुम्दै त्यहाँबाट धरान हुँदै केराबारीको बाटोबाट घर फर्केको क्लिपहरू भिडियोहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। कृपया हेरेर मनोरञ्जन लिनुहोला, कस्तो छ कमेन्ट गर्नुहोला।
नेपालको सडक हेर्नुहोस् काँटे, विराटनगर डुबान, आमामा सबै हाइवेमा सबै जुत्ता सुत्ता सबै फाँकै भन्छ अनि पौडी स्विमिङ पुल भइरहेछ त, यो के हो? आम्मा। विराटनगरदेखि इटहरी जाने रोडमा हाइवेमा स्विमिङ पुल, आमामा लु विराटनगर डुबान। यो के हो यो? आरती स्ट्रिटको यो उसमा गाडीहरू त गेटमा पानी साइकलमा त्यसरी आउँदैछ मान्छेहरू। यो के भइरहेछ? मान्छेहरू पानी चलेछ। घरै छैन, आधी डुबिरहेछ। यता चाहिँ रहेनछ डुबानमा। त्यो आरती स्टिलको उयसमा त आम्मामा गेटमा त पानी त। मैले त अस्ति काठमाडौँबाट आउँदै यो सुनेको थिएँ क्या, पूर्वमा यसपालि पूर्वको थुप्रै तराईको भूभागहरू झापा मोरङ सुनसरीमा डुबान भनिरहेको थियो क्या। विराट मेडिकल अगाडिको होटलहरू पनि यहाँ हेर्नुहोस्, पानी। विराट मेडिकल, विराट यता अपोजिट साइडमा। एकछिन है, यहाँ यसले क्रस गर्दैछ। यो दोबी होइन यो, हेर्नु त रोडमा गाँठा यो के हो यो? तराईमा बिजोग छ, बिजोग। यसरी रोडमा हाइवेमा यस्तो छ नेपालको विकास। रासाताल ट्री हाउसमा रहेछौँ हामी चाहिँ। त्यहाँ पनि एउटा छ भ्यू। त्यो।
साह्रो दामी ठाउँ लाग्यो, फर्स्ट टाइम आएको यार हाम्रो डमरजीले गर्दा होइन।
खै अब मैले त
धन्यवाद तपाईँलाई। जाउँ ल। आम्मामा, यसरी ट्री हाउसमाथि चढिएको थियो यहाँ
पछि बनाएको
त्यहाँ के बनाउँदो रहेछ उयो मन्दिर कि के हो त्यो चाहिँ?
होला सायद मन्दिर पनि बनाउनु।
लोकल कुखुरा पनि पाउँदो रहेछ होइन?
भाले खाने भए आउनु न, सिधै मलाई कन्ट्याक्ट गर्नु न।
भालेको पैसा तिर्नु पर्दैन होइन सर?
फेरि यहाँ भिडियो भइरहेछ, भइहाल्छ नि, भइहाल्छ नि, भने सकिगयो त नि। भाले पैसा नतिर्ने, भालेको पैसा नतिर्ने, भालेको पैसा नतिर्ने भन्दै हिँड्ने।
यहाँ माथिबाट धरानबाट आज हामी फर्किँदाखेरि सूर्योदय हेर्न पाइयो। भर्खर घाम झुल्किँदैछ, यहाँबाट पनि हेर्न पाइँदो रहेछ है। यो धरानको धरान छ पानबाराबाट पनि, पानबारीबाट पनि सूर्योदय हेर्न पाइँदो रहेछ गाइस।
पानबारी।
यो ठाउँमा घुम्न आउनु होला अरे। यस्तो छ नयाँ रोड चिलिली बनाएर रहेछ होइन दादा? दाजुभाइ